तपाईँहरू यसरी व्यापक रूपमा प्रचार प्रसारको लागि हिँडिराख्नु भएको छ, खासमा चाहिँ के को लागि प्रचार प्रसार?
विशेष त खास गरी हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको आयोजनाबाट चाहिँ हामीले यो बृहत रसुवाली जागरण अभियानलाई चाहिँ रसुवालीहरूलाई जागृत गराउँ, अलिकति आफ्नो व्यक्तिगत स्वार्थभन्दा अलिकति पैसाभन्दा पनि अलिकति माथि उठेर समाजको निम्ति र सिङ्गो रसुवालाई चाहिँ जागरण गराएर रसुवालाई चाहिँ एउटा भोलि समृद्ध रसुवा बनाउनको लागि चाहिँ रसुवाहरूमा राजनैतिक चेतना चाहिँ विकास गर्नको लागि चाहिँ यो बृहत राजनैतिक अभियान अर्थात् बृहत रसुवाली जागरण अभियान अगाडि बढाएको हो। अनि यो सँगसँगै चाहिँ हाम्रो सङ्गठनको 36औं स्थापना दिवस पुरा भएर 37औं स्थापना दिवस चाहिँ यो पुसको 17 गते अर्थात् जनवरी 1 तारिकको दिनमा चाहिँ हामीले देशैभरि चाहिँ मनाउन गइरहेका छौँ। अनि त्यसको लागि चाहिँ बागमती प्रदेश सभाको आयोजनामा चाहिँ हामीले धादिङको गल्छी बजारमा चाहिँ यो कार्यक्रम गर्ने भएको कारणले त्यसको प्रचार प्रसार सँगसँगै रसुवालीलाई चाहिँ एकत्रित गराउन र उनीहरूमा चाहिँ एक किसिमको राजनैतिक चेतना स्तर बढाउनको निमित्त र रसुवामा के कति पीडाहरू छ, कस्तो खाले अवस्थाहरूमा चाहिँ रसुवाली बाँचिरहेको छ भन्नको लागि चाहिँ उहाँहरूको अवस्था बुझ्नको लागि चाहिँ हामी अहिले यो रसुवाको कुना कन्दरामा चाहिँ हिँडिरहेका छौँ।
निर्वाचनको लागि पनि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, प्रतिक्रिया के कस्तो छ?
हामीले लगभग लगभग अहिले हामीले उत्तरगाईको केही क्षेत्र हामी त निरन्तर घुमिराखेकै हो, तर यो पालिको पहिलो संस्करणमा चाहिँ हामीले उत्तरगाईको खाल्टेमा कार्यक्रम उद्घाटन गरेर यहाँसम्म अहिले हामी लार्चाङ टारसम्म आइपुग्दाखेरि हामीले जनताहरूको गुनासोहरू सुन्दाखेरि चाहिँ जे होस् जनताहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मत हाल्नको लागि चाहिँ एकदमै आतुर देख्यौँ हामीले, होइन। बृहत रसुवालीहरू चाहिँ अहिले रसुवामा मंगोल नेसनल अर्गनाइजेसनबाट चाहिँ निर्वाचित गरेर चाहिँ यहाँको उम्मेद्वारलाई चाहिँ विजय गराउनको लागि अलिकति आतुर देखिएको हामीले महसुस गरेका छौँ। पहिलाभन्दा अहिले चाहिँ जुन उहाँहरूले जुन दुःख धोकाहरू खानुभयो नि त, धेरै विभिन्न राजनीतिक दलहरूलाई धोका दिइसकेपछि एक किसिमको उहाँहरूमा त्यो तृष्णा आएर चाहिँ एमएनओपट्टि चाहिँ धेरै झुकाव, धेरै राम्रो सकारात्मक कुराहरू आएको कारणले गर्दाखेरि निर्वाचनमा हामी जान्छौँ, निर्वाचनमा जानुपर्छ। अहिलेको यो विशेष
तपाईँ त प्रत्यक्ष प्रतिनिधिको उम्मेद्वार पनि हुनुहुन्छ, के छ अपेक्षा?
उम्मेद्वार चाहिँ अहिले सिफारिस भएको कुरा हो। अब उम्मेदवारी दिन्छौँ हामी। अब निर्वाचन आयोगले चाहिँ माघको 6 गते चाहिँ उम्मेदवारी दर्ताको लागि चाहिँ आह्वान गरेको छ। हामी उम्मेदवारी दर्ताको लागि चाहिँ माघको 6 गते चाहिँ हामी निर्वाचन कार्यालय पनि जान्छौँ र हामी जसरी हुन्छ रसुवामा बृहत रसुवालीहरूलाई चाहिँ अहिलेको यो विषम परिस्थितिबाट, उहाँहरूको दुःखदायी जिन्दगीबाट चाहिँ एक किसिमको उकास्नको निमित्त, उहाँहरूलाई चाहिँ एक किसिमको मानव अस्तित्व र अधिकार सम्पन्न नागरिक बनाउनको निमित्त हामी निर्वाचनमा जान्छौँ र निर्वाचनमा हामी पूर्ण रूपले चाहिँ जित हासिल गर्ने तरिकाले चाहिँ जान्छौँ।